Hello, welcome to my YouTube channel है। आज चाहिँ म चाहिँ काम सकेर अब रुममा जानु लागेको। अनि आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ छुट्टै एउटा भिडियो बनाइदिउँ भनेर यसो तयार गर्दैछु। अब भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ विशेष गरेर नयाँ आउने साथीहरूलाई एउटा एकदमै उपयोगी भिडियो बनाउँदैछु। यदि तपाईँहरू कोही भर्खर क्लास सकेर कोरियन भाषा पास गरेर बसिरहनु भएको छ अथवा कोरियन भाषा पढ्दै हुनुहुन्छ भने, कोरियामा आएर कार चलाउने प्लान गर्दै हुनुहुन्छ भने कार चलाउनको लागि आवश्यक तयारीहरूको बारेमा एउटा छोटो भिडियो बनाउँछु। भिडियो हेर्दै गर्नुहोला। जोसुकैले पनि अब कार चलाउन भनेपछि सबैलाई मन परिहाल्छन् होइन। विशेष गरेर झन् हामी नेपालीहरू त अब नेपालमा हामी जस्तो साधारण मिडियम वर्गले अब कार चलाउन सक्ने क्षमता पनि त्यति हुँदैन। भइहाले पनि अब त्यस्तो बाटो एउटा सुविधाहरू विभिन्न कुराहरूले गर्दाखेरि एकदमै समस्या पर्छ। कोरियामा चाहिँ कार चलाउनको लागि एकदमै सजिलो पनि छ, सस्तो पनि छ। यदि हाम्रो नेपालको बाइकको पैसाले चाहिँ यहाँ कार पनि कुदाउन पाइन्छ होइन। अब नयाँ त पाउँदैन, सेकेन्ड ह्यान्ड। सेकेन्ड ह्यान्ड भन्दैमा एकदमै खटारो पनि हुँदैन, एकदम कन्डिसनमा हुन्छ कोरियाको कारहरू। त्यही भएर कोरियामा आएपछि प्रायः जसो सबैले अहिले त धेरै जसो नेपाली साथीहरूले सबैले आफ्नो कार चलाउँछ होइन। फेरि कार कुदाउनलाई सजिलो पनि छ कोरियामा, किनभने अब आफ्नो रुल्समा चल्छ। त्यही माथि कार सस्तो, तेल पनि सस्तो छ। अनि यसरी यताउता आफू आवत जावत गर्नको लागि पनि धेरै सुविधा हुने भएकोले कार चाहिँ प्रायः जसो चलाउने नै गर्छ नेपालीहरूले। विशेष गरेर यदि तपाईँहरू कोरियामा आउने प्लानमा हुनुहुन्छ भने नेपालमा फुर्सदको समय हुँदाखेरि नेपालको कारको लाइसेन्सको लागि, नेपालमा कारको लाइसेन्स लिनलाई एकदमै सजिलो छ कोरियामा भन्दा। तर कोरियामा पनि सजिलो छ, तर पनि कोरियामा अलिकति अब यहाँ आएपछि टाइमहरू पुग्दैन, समय नपुगेपछि अब प्रायः जसो कम्पनीमा बिजी हुन्छ। अनि बिजी भएपछि त्यसो लाइसेन्सको लागि एकदम गाह्रो हुन्छ। गाह्रो त त्यति साह्रो हुँदैन, समयको मात्रै ठुलो समस्या हो। अनि त्यही भएर नेपालमा फुर्सदको बेलामा यसो कारको लाइसेन्स लिइराख्नुभयो भने यहाँ आएर कोरियाको लाइसेन्समा कन्भर्ट गर्न सकिन्छ। अनि त्यो लाइसेन्स कन्भर्ट भएपछि यहाँ सिधै चलाउन पाइन्छ। यहाँ चलाउने सिस्टमहरू चाहिँ देब्रेपट्टि हुन्छ होइन, नेपालको चाहिँ दाहिनेपट्टि हुन्छ। भए पनि त्यति साह्रो गाह्रो हुँदैन, एकदम सजिलो छ चलाउनको लागि। कोरियामा गाडी चाहिँ सस्तो पनि, अनि यदि हामीसँग क्यास पैसा छैन भने हाल्बो भन्छ, हाल्बो भनेको किस्तामा पनि पाइन्छ। किस्तामा पाउँछ गाडीहरू। जस्तै अब हामीले धेरै महँगो पनि लिन आवश्यक छैन, 6-7 लाख नेपाली जतिको लियो भने राम्रै कन्डिसनको गाडीहरू आउँछ। गाडी चाहिँ यो हो होइन, मैले कति नेपाली 7 लाख तिरेको गाडी हो यो। 7 लाखमा त यस्तो राम्रो गाडी आउँछ, एकदमै गुड कन्डिसनमा छ। नेपालमा त अब 7 लाखमा त कस्तो खालको गाडी आउँछ थाहा छैन, पक्कै पनि ब्याड कन्डिसनको अब 2003, 4, 5 को पाउन सक्छ होइन। यहाँ चाहिँ एकदमै फ्रेस गाडीहरू पाउँछ। त्यही भएर कोरियामा गाडी चलाउने प्लानमा हुनुहुन्छ भने पहिलादेखि नै पूर्व तयारी गर्नुहोला। कोरियामा आउनुभन्दा अगाडि नेपाली लाइसेन्स बनाएर राखेर नेपाली लाइसेन्स लिएर आउनुभयो भने एकदमै राम्रो हुन्छ। लाइसेन्स चाहिँ नेपालबाट बनायो भने चाहिँ नेपालमा त अब गाडी सिक्नलाई 10-15 हजार भए भइहाल्छ होइन। अनि अरू बनाउन भनेको त 1-2 हजार ट्याक्स स्याक्स के के गर्दा पर्ने हो भनेको नेपाली 10 15-20 हजारमा त हाम्रो नेपालमा त लाइसेन्स बन्छ नि त गाडीको। अनि कस्टको हिसाबले पनि नेपालमा भन्दा अलिकति यहाँ महँगो पर्छ। यहाँ चाहिँ लगभग योभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ 35,000 जति पर्थ्यो, 35-40 हजार जति नेपाली यहाँ चाहिँ कोरियामा लाइसेन्स बनाउनलाई। तर अहिले चाहिँ रेट बढेको छ। हाकोनमा गएर सिक्ने यताउता गर्ने गर्दाखेरि 5 लाख त अब हाकोनबाट नै लिन्छ, अनि यताउता गर्दा 6-7 लाख वोन जति भनेको नेपाली 60-70 हजार पर्छ। त्यही भएर अनि नेपालमा बनाएर ल्याउनु भयो भने चाहिँ सस्तो पनि पर्यो अनि टाइमको बचत पनि भयो। त्यही भएर मैले चाहिँ यदि तपाईँहरू नयाँ त्यसरी अब गाडीको लाइसेन्स लिएर तपाईँ यता कोरियामा गाडी चलाउने प्लानमा हुनुहुन्छ भने त्यसरी काठमाडौँबाट नै नेपालबाट नै प्रिपेयर गरेर आउनुभयो भने अझ राम्रो हुन्छ जस्तो देखिन्छ। त्यही भएर मैले यो भिडियो बनाएको। त्यही भएर सस्तो पनि पर्छ अनि राम्रो पनि हुन्छ। यहाँ आएर फेरि कति कुनै कुनै ठाउँमा चाहिँ ट्रायल दिनुपर्छ अरे होइन कोरियामा पनि। तर मैले चाहिँ के अरे मैले त हुन त यहीँ बनाएको हो, तर यहाँ हाम्रो एरियामा चाहिँ ट्रायल दिनु पर्दैन, सिधै आफ्नो यहाँको लाइसेन्स सबैभन्दा पहिला हाम्रो नेपाल एम्बेसीबाट प्रमाणीकरण गरेपछि त्यो प्रमाणीकरण गरेको कागज लगेर यहाँको लाइसेन्स के अरे नेपालको लाइसेन्स लगेर गएपछि त्यहाँ लाइसेन्स फाटमा बनाएर दिन्छ, उनीहरूले कन्भर्ट गरेर दिन्छ, लाइसेन्स दिन्छ। अनि त्यो लाइसेन्स चाहिँ उनीहरूले के अरे त्यहाँ लाइसेन्स फाटमै राख्छ र हामीलाई चाहिँ यहाँको लाइसेन्स दिन्छ। यदि अब हामी नेपालमा जानु पर्यो भने चाहिँ त्यो लाइसेन्स छुट्टीमा जानु पर्यो यताउताको बेलामा नेपालको लाइसेन्स चाहियो भने फेरि त्यहाँबाट लिएर जान सकिन्छ। त्यस्तो टाइपको हुन्छ। यहाँ चाहिँ एकदम सजिलो पनि छ। पास 100 मार्क्स जस्तै अब सानोतिनो टच हुने यताउतामा हाम्रो यहाँ त्यो पोइन्ट मात्रै घटाउँछ होइन। लिखितमा चाहिँ युक्सी बिसाङ 60 प्लस आयो भने पास हुन्छ, अनि ट्रायलमा चाहिँ 80 प्लस आउनु पर्यो। जस्तै ट्रायलमा हामीले इन्डिकेटर दिन छोड्यो होइन, इन्डिकेटर दिन बिर्स्यो भने पनि हाम्रो नेपालमा त सिधै फेल हुन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ जस्तै एउटा इन्डिकेटर दिन बिर्स्यो भने जम्मा 5 पोइन्ट घटाउँछ। जस्तै अब हामीले स्टपमा रोकेन भने पनि 5 पोइन्ट घटाउँछ। गर्दाखेरि 80 प्लस मात्रै बाँकी रह्यो। जस्तै हामीले कति तिन चारवटा तिनवटा जति मिस्टेक गरे पनि यहाँ चाहिँ लाइसेन्स आउँछ भनेको 80 प्लस पोइन्ट हुन्छ। 80 प्लस पोइन्ट भएपछि हामीलाई लाइसेन्स पाउँछ। यहाँ सजिलो पनि छ, लिखितमा 60 अनि ट्रायलमा चाहिँ 80 प्लस आयो भने पास हुन्छ। तर यहाँको भन्दा नेपालबाटै ल्याउनु भयो भने सजिलो हुन्छ भनेर भनेको मात्रै हो। यदि अब हुन त पहिला हाम्रो त्यस्तो सोचाइ त हुँदैन, म पनि पहिला यसरी गाडी चलाउँछु यताउता भन्ने त सोच थिएन। बिस्तारै बिस्तारै समयले बताउने रहेछ होइन, समयअनुसार चल्दै जाँदाखेरि हामीलाई सबै त्यसरी अटोमेटिकल्ली म्यानेज हुँदै जाने रहेछ। यदि तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने त्यसरी प्रिपेयर गरेर आउनुभयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्छ होइन। अब यहीँ आएर बनाउनु भयो भने खासै फरक चाहिँ पर्दैन। त्यही भएर मैले भनेको। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। अब म चाहिँ यहाँ रुममा आइपुग्न लाग्यो। यति भन्दै अब अर्को नयाँ भिडियोमा पछि भेटौँला। हस् त, धन्यवाद। यदि तपाईँ मेरो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस्तै यस्तै इन्फर्मेसन भिडियोको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।